सब्सक्राइब भयो? सब्सक्राइब गर्यौ? गर्नु पर्यो नि त। सो नमस्ते एभ्रिवान, सदा चाहिँ आज पनि हामी हजुरहरूमाझ उपस्थित भइसकेको छौँ क्रिकेट टक्स लिएर। We are in the middle of the NPL. So आज चाहिँ हामी rising players, I mean emerging प्लेयर्सको बारेमा डिस्कस गर्न गइरहेको छौँ। सो हामीसँग हुनुहुन्छ क्रिकेट एक्सपर्टिज एनालिस्ट मिस्टर अभिषेक भण्डारी। स्वागत छ अभिषेक च्यानलमा।
धन्यवाद। Hello.
So we are in the middle of the NPL, अभिषेक। कस्तो छ, कस्तो भइरहेको छ? नयाँ न्यू प्लेयर्सहरू, इमर्जिङ प्लेयर्सहरू के लाग्छ हरेक फिल्डमा, बलिङ, ब्याटिङ, अलराउन्ड फिल्डमा आज डिस्कसन गरेर हजुरसँग भनेर।
टुर्नामेन्ट चाहिँ एकदमै राम्रो भइरहेछ अहिलेसम्म पनि। अब एउटा टिमको मात्र टुङ्गो लागेको छ, कुन क्वालिफाई भयो भने। अब मेबी अब सुदूरपश्चिम सेकेन्ड।
एकदमै कम्पिटेटिभ भइरहेछ।
एकदमै कम्पिटेटिभ भइरहेछ। अब लुम्बिनी बाहेक अरू कुनै टिमहरू पनि क्वालिफाई चाहिँ हुनसक्छ। यो टुर्नामेन्टमा चाहिँ एकदमै च्यालेन्जिङ भइरहेछ प्लेयरहरूलाई। मेन कुरा गर्नुपर्दा चाहिँ ब्याट्सम्यानहरूलाई चाहिँ एकदमै च्यालेन्जिङ भइरहेछ। अब यो टुर्नामेन्टमा अब इमर्जिङ ट्यालेन्ट भन्नुपर्दाखेरि चाहिँ अब
हामी ब्याटिङबाटै जाउँ अभिषेक।
ब्याटिङबाट हेर्ने हो भनेपछि इमर्जिङै त नभन, लोकेश बम टिममा परिसक्नु भएको छ एकचोटि, एक दुईचोटि।
लोकेश बम,
लोकेश बमले चाहिँ अब त्यही कन्सिस्टेन्सी चाहिँ देखाएको छैन, तर उहाँको स्ट्राइक रेट अनि एउटा इनिङ जुन विराटनगरले गेम जितेको छ एक मात्र, अनि त्यो इनिङ हेरेर चाहिँ हाम्रो लोकेश बमले चाहिँ जे होस् ओपनिङ स्पटमा चाहिँ फाइट गर्न सक्छ जस्तो चाहिँ लाग्छ।
एटलिस्ट ओडिआईमा नभए पनि I think T20मा is very suitable.
T20मा चाहिँ एकदमै सुइटेबल हुन्छन् जस्तो पनि लाग्दैछ, किनकि अब ओपनिङमा कुशल भुर्तेल र आसिफ शेखले ब्याटिङ गर्दाखेरि पहिला कुशल भुर्तेलले अलि एग्रेसिभ खेल्नुहुन्थ्यो, तर अब रिसेन्ट 15-20वटा गेम उठाएर हेर्ने हो भनेपछि कुशल भुर्तेलको त्यस्तो देखेको छैन। स्ट्राइक रेट एकदमै कम छ उहाँको, अनि एभरेज पनि धेरै नै लो छ। त्यही भएर अब चाहिँ चेन्ज गर्नु पऱ्यो, केही न केही नयाँलाई चान्स दिनु पऱ्यो। एटलिस्ट उहाँको स्ट्राइक रेट चाहिँ 154 प्लस नै, 154 सम छ यो टुर्नामेन्टमा। त्यो स्ट्राइक रेट राम्रो भएर पनि लोकेश बमले चाहिँ अब जे होस् कुशल भुर्तेललाई चाहिँ अब ओपनिङमा रिप्लेस गर्छन् कि जस्तो लागिरहेको छ।
सो लोकेश बमलाई 1, 2, 3मै देख्न चाहनुहुन्छ कि अथवा last of the inning as a power hitter?
होइन, मैले चाहिँ उहाँले चाहिँ टप अर्डरमै देखेको।
Top order,
किनकि पावर प्लेमा उहाँले चाहिँ लामो सर्ट फर्स्टैदेखि हान्ने भएर पावर प्लेमा चाहिँ उहाँलाई चाहिँ एकदम फाइदा हुन्छ जस्तो लाग्छ।
ओके।
टिमलाई पनि।
Lokesh Bam as a one of the rising player देख्नुभएको छ अभिषेकले। So apart from Lokesh Bam, Abhishek?
अनि मैले चाहिँ एकदमै राम्रो देखेको भनेको नरेन साउद।
Naren Saud as a spinner.
As a spinner, left arm spinner, under 19 टिममा हुनुहुन्छ। एज पनि भर्खरै 18 इयर हुनुभयो। अन्डर 19मा पनि राम्रो प्रदर्शन, अलराउन्डर। मैले चाहिँ बलिङभन्दा पनि उहाँलाई चाहिँ एज अ अलराउन्डर हेरिरहेको हो। उहाँले चाहिँ अब अस्ति भर्खरै 5 विकेट हल पनि लिनुभयो। अनि टोटल विकेट उहाँको 6-7 यस्तो छ होइन टुर्नामेन्टमा। अनि इकोनोमी पनि हेर्ने हो भनेपछि उहाँको 6.4को छ, अनि स्ट्राइक रेट पनि 9.883को छ। अब सुदूरपश्चिम जस्तो टिममा परेर अब रेगुलर आफ्नो चार कोटाको ओभर नपाएर पनि उहाँले चाहिँ जे होस् राम्रो राम्रो बलिङ गरेको छ यो टुर्नामेन्टमा चाहिँ। अनि मैले चाहिँ उहाँलाई जे होस् अब लेफ्ट आर्म स्पिनर, अब ललित राजवंशी पछिको उहाँलाई चाहिँ ग्रुम गर्दा चाहिँ हुन्छ जस्तो लाग्छ।
अलिकति ब्याटिङमा चाहिँ सुधार गर्नुपर्छ कि होइन? किनभने उसले रिप्लेस गर्ने भनेको त आइदर ललित अथवा कुशल मल्ललाई होला।
कुशल मल्ललाई चाहिँ मैले चाहिँ एज अ ब्याट्सम्यानै हेर्छु। उहाँले बलिङ गरिराख्नु भएको छ, ठिक छ त्यो होइन, तर उहाँले चाहिँ अब उहाँ चाहिँ म bowling all-rounder.
Okay, as a bowling.
Bowling all-rounder चाहिँ हेरेँ।
So any all-rounder, other all-rounder batsman?
All-rounder भन्नाले अरू अलि भनेको चाहिँ हाम्रो अभिशेष गौतम लुम्बिनीबाट एकदमै यङ हुनुहुन्छ। अनि उहाँले एकदमै राम्रो पनि खेलिराख्नु भएको छ। उहाँले तिन गेम म्याच खेल्नु भएको थियो, तिन म्याचमा पनि 6 विकेट, त्यो पनि तिन म्याचमा अब 12 ओभर गरेर 6 विकेट, इकोनोमी पनि 5 पोइन्ट समथिङको छ, अनि यो स्ट्राइक रेट पनि राम्रो। उहाँ चाहिँ अब अहिले अन्डर 19मा, मैले चाहिँ सिनियर टिममा चाहिँ अहिले नै भन्दैन, उहाँलाई एज धेरै कम छ।
एज अ ब्याकअप प्लेयरमा हामीले।
अहिले चाहिँ अन्डर 19बाट उहाँले चाहिँ अहिलेबाटै ग्रुम गर्यो भनेपछि, किनकि उहाँ चाहिँ ट्यालेन्ट हन्टबाट आउनुभयो। अनि त्यही माथि पनि यस्तो राम्रो पर्फर्मेन्स गर्नुभएको छ। जसरी अब अहिले चाहिँ अब नेपालको अलि टप स्पिनर भनेर ललित राजवंशीले चाहिँ राम्रो गरिराख्नु भएको छ। अरू अब त्यस्तो स्पिनरै छैन। सन्दीप लामिछाने चाहिँ अब अहिले फर्ममै हुनुहुन्न उहाँले। त्यही भएर चाहिँ उहाँलाई चाहिँ अहिलेबाट ग्रुम गर्यो भनेपछि चाहिँ अनि राम्रो हुनसक्छ।
ओके, हाम्रो जुन पावर हिटिङमा नि एउटा चाहिँ ल्याक देखिरहेको छ होइन, नेसनल टिममा पनि पावर हिटिङको लागि केही इमर्जिङ प्लेयर्सहरू हामीले देख्न सक्छौँ योपालि?
योपालि अब यो पिचको कारणले हो कि केले हो, ब्याट्सम्यान चाहिँ अब इमर्जिङै चाहिँ त्यस्तो कुनै देखिनु भएको छैन। अब तर मैले चाहिँ अब सन्दीप जोरालाई चाहिँ हाइली रेटेड गर्थेँ होइन, पावर हिटर भनेर, किनकि उहाँले चाहिँ जहिले पनि 5 नम्बर 6 नम्बरमा ब्याटिङ गर्ने, 6-7 नम्बरमा, अनि 10-12 रन हाने पनि अलि 3-4 बलमा हान्ने, 20-30 रन हान्ने पनि 6-7 बलमा हान्ने भएको थियो। अनि त्यो पछि सन्दीप जोराको अब यो टुर्नामेन्ट चाहिँ सोचेको जस्तो भएको छैन। अब अरू चाहिँ अहिले चाहिँ हामी हाफमा छौँ, त्यस्तो पुरै इमर्जिङ ट्यालेन्ट चाहिँ अहिले चाहिँ देखेको छैन ब्याटिङमा चाहिँ।
And how about Bipin Sharma and all?
Bipin Sharma पनि एकदमै कर्णालीबाट राम्रो बलिङ गर्नुभएको छ। उहाँको एज चाहिँ मैले हिजो हेर्दाखेरि भर्खरै 16 इयर, एकदमै यङ हुनुहुन्छ उहाँ चाहिँ।
Okay.
उहाँलाई चाहिँ अहिले चाहिँ अन्डर 19को लागि चाहिँ उहाँ रेडी हुनुभएको छ। उहाँले अब उहाँको कुरा पर्फर्मेन्सको कुरा गर्नुपर्दा 4 म्याचमा 7 विकेट लिनुभएको छ होइन। इकोनोमी पनि 5को छ, स्ट्राइक रेट 12को अनि एभरेज चाहिँ 11को। उहाँलाई चाहिँ अब जे होस् चान्स दिनु पऱ्यो। अब क्यानले के गरेर हुन्छ होइन, कर्णालीको मान्छे अब यहाँ काठमाडौँमा बस्छ कि बस्दैन, उता कस्तो फेसिलिटिज पाउँछ। उहाँलाई चाहिँ जे होस् यता ल्याएर अब क्यानले हुन्छ कि अन्डर 19मा क्याम्पहरूमा राखेर अनि राम्रो ग्रुम गऱ्यो भनेपछि चाहिँ राम्रो रिजल्ट दिन्छ जस्तो चाहिँ लागेको छ विपिन शर्माको।
सो फास्ट बलिङ अप्सनमा कुनै त्यस्तो हामीले देख्न सक्छौँ, कुनै इमर्जिङ प्लेयर्स, राइजिङ प्लेयर जसले तपाईँले इम्प्रेस गरेको छ?
फास्ट बलिङमा नन्दन यादव।
नन्दन यादव।
नन्दन यादव अब अस्ट्रेलिया हुनुहुन्छ, अब उहाँलाई अब टिममा भनेपछि
किशोर महतो नि अलिक कमब्याक धेरै राम्रो भयो होइन?
किशोर महतोको पनि कमब्याक राम्रो भएको छ। अब प्रति जीसी चाहिँ छँदैछ, प्रति जीसीले एकदमै राम्रो बलिङ गरेछ, रिजन ढकाल राम्रो गरिरहेछ।
रिजन ढकाल पनि राम्रो,
बलिङ चाहिँ धेरै नै भएको छ अहिले चाहिँ। अब ब्याट्सम्यान यो पिचकोले भन्ने कि केले भन्ने, ब्याट्सम्यान चाहिँ हामीलाई चाहिँ ल्याएकै भएको छ।
अलि हाइलाइटमा आउन सकेन।
अब ब्याट्सम्यानमा चाहिँ तर अब एउटा मिडल अर्डरमा अब एउटा चेन्ज गर्नु पऱ्यो भनेपछि चाहिँ इशान पाण्डे चाहिँ मिडल अर्डरमा चाहिँ एज अ ब्याटिङ अलराउन्डर चाहिँ मलाई चाहिँ रेडी भएको जस्तो चाहिँ लाग्दैछ नेसनल टिममा चाहिँ।
टी20मै के
टी20मा त्यस्तो राम्रो, धेरै राम्रो पर्फर्मेन्स पनि भएको छैन। सर्टेन ब्याटिङ अब थोरै रन हान्नु भएको छ हान्न चाहिँ, तर जे होस् इशान पाण्डेको पर्फर्मेन्समा हेर्ने हो भने 74 रन हान्नु भएको छ 5। अनि अस्ति लास्ट 2 इनिङ चाहिँ एकदमै राम्रो 35 रन र अनि अस्ति चाहिँ म्यान अफ the म्याचै हुनुभयो जनकपुरसँग। अनि बिचमा आएर बलिङ पनि गर्ने, अनि बिचमा आएर बलिङ गर्दाखेरि पनि उहाँले अब 5 गेममा 3 विकेट लिनुभएको छ, तर बलिङ चाहिँ 4 ओभर मात्र गर्नुभएको छ कि। अब सुदूरपश्चिममा 8-9वटा बलिङ अप्सन भएर अनि बलिङ चाहिँ मिलेन त्यो, किनकि नेपालमा अब मिडिलमा लेफ्ट ह्यान्डर भनेर त्यस्तो भनेको कुशल मल्ल र अनि गुलसन झा हो।
बलिङ अप्सन छ, अलराउन्डर भएर नि हो।
अब तिनीहरूको ब्याकअप चाहिँ एउटा लेफ्ट ह्यान्डर चाहिँ इशान पाण्डे चाहिँ हुनसक्छ जस्तो लाग्छ।
एउटा लेफ्ट ह्यान्डर। सो धेरै इमर्जिङ प्लेयर्सहरूको अभिषेकले एनालाइसिस गर्नुभयो, तीमध्ये लोकेश बम एउटा चाहिँ एकदम पोटेन्सियल भएको, नरेन साउद, विपिन शर्मा, हाम्रो फास्ट बलिङ अप्सनमा रिजन ढकालहरू उनीहरू त परिरहेकै हुन्छन्, त्यसमध्ये किशोर महतो कमब्याक हुनुभएको, धेरै इमर्जिङ प्लेयर्सहरू यस एनपिएल फर्स्ट सिजनमा देख्नुभएको छ, जो एनपिएलको लागि पनि एउटा खुसीको कुरा हो। सो यो एनपिएलको फर्स्ट सिजनमै यति धेरै इमर्जिङ प्लेयर्स, राइजिङ प्लेयर्सहरू आउनुभएको छ, त्यो जुन एनपिएलको लागि नै एउटा उपलब्धि हो र हामी सबैको लागि एउटा खुसीको कुरा हो, किनभने यसले बेन्च स्ट्रेङ्थ ब्याकअप बढाउँछ नेसनल टिमको पनि। सो आजको लागि यति नै। हजुरहरूको केही कमेन्ट्सहरू छ, केही क्वेसन्सहरू छ भने हामी त्यसको एन्सर दिने ट्राई गर्नेछौँ। कमेन्ट सेक्सनमा लेखिदिनु होला र क्रिकेट टक्स सब्सक्राइब गरिदिनु होला। Thank you.